टेक्नो BD4i यो मोबाइल हामी माझमा उपलब्ध भएको छ। हामीले त्यो स्क्रिनमा पनि देखाएका छौँ र स्क्रिनमा अहिले लक लागेको छ र सिम निकालेर फालिसक्नु भएको रहेछ, होइन?
उसले बेच्ने क्रममा हिँडिरहेको रहेछ। त्यही टाइममा चाहिँ दाइ मैले यस्तो यस्तो मोबाइल भेटाएको छु, मलाई 1-2 हजार रुपियाँ दिनुहोस्, म तपाईँलाई यस्तो मोबाइल दिन्छु भन्ने जानकारी गरायो मलाई।
तपाईँको मोबाइल सुरक्षित हामीसँगै रहेको छ, तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जसको हो उहाँसम्म पुर्याउनको लागि तपाईँले यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरेर यो मोबाइलको धनी अथवा यो मोबाइल चलाउनुहुने व्यक्ति समक्ष पुर्याइदिनु हुनको लागि हामी एकदमै हृदयदेखि नै अनुरोध गर्दछौँ। नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर, त्यस्तै गरेर भिमाद एफएम 100.9 मेगाहर्जको तर्फबाट हामी एकैसाथ रहेका छौँ। क्यामेरामा रहनु भएको छ सहकर्मी साथी अमृत परियार। यति बेला एउटा खुसीको कुरा हामी समक्ष रहनु भएको छ। हामीलाई आज सधैँ हराएको वस्तु, मेरो यस्तो वस्तु हरायो भनेर आउनुहुन्थ्यो भने आज एउटा वस्तु हामी माझमा फेला परेको छ र फेला पारेर यहाँ हामी समक्ष ल्याउनु भएको छ। र विशेष त उहाँको इमान्दारिता र त्यो मोबाइल फोन कसको हो र यो मोबाइल फोन जसको हो उहाँसम्म पुर्याउनको लागि तपाईँले यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गरेर यो मोबाइलको धनी अथवा यो मोबाइल चलाउनुहुने व्यक्ति समक्ष पुर्याइदिनु हुनको लागि हामी एकदमै हृदयदेखि नै अनुरोध गर्दछौँ। यो भिडियो अत्याधिक मात्रामा सेयर गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ र हामी समक्ष यति बेला रहनु भएको छ पूर्ण सुनार। कसरी भेटाउनु भयो यो फोन?
यो फोन हाम्रो बस पार्क स्थित उसले बेच्ने क्रममा हिँडिरहेको रहेछ। त्यही टाइममा चाहिँ दाइ मैले यस्तो यस्तो मोबाइल भेटाएको छु, मलाई 1-2 हजार रुपियाँ दिनुहोस्, म तपाईँलाई यस्तो मोबाइल दिन्छु भन्ने जानकारी गरायो मलाई। त्यो भने पछाडि मैले फेरि उसलाई ल हुन्छ मलाई मोबाइल देऊ नि त भनेर मैले उसलाई एउटा होटेलमा लगेर नास्ता पानी खुलाएर मलाई बियर खुलाउनु पनि भन्थ्यो, म तपाईँलाई 1-2 हजार मोबाइल दिन्छु भन्थ्यो। अनि मैले होटलमा लगेर उसलाई नास्ता पानी खुलाइदिएँ अनि मेरो हातमा चाहिँ मोबाइल दियो। अनि त्यस पछाडि उसलाई 1-2 गिलास के खाएको थियो, ऊ चाहिँ अब मातेर पेमेन्ट भइहाल्यो। अनि मैले चाहिँ यो मोबाइल चाहिँ सन्तोष सरलाई दिनुपर्छ, यस्तो चाहिँ उसलाई आफ्नो मूल्यकै थाहा छैन, उसले मोबाइलको मूल्य के हो भन्ने कुरा त उसलाई थाहै छैन बिचरा। त्यो
अझ त्यसो भनौँ, तपाईँले त्यो एउटा कर्म गर्नुभयो, त्यसप्रति हामी तपाईँलाई एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छौँ, किनकि यो मोबाइल फोन हामी समक्ष हात परेको टेक्नो BD4i यो मोबाइल हामी माझमा उपलब्ध भएको छ। विशेषतः यो मोबाइल एकदमै तपाईँ खोजिराख्नु भएको हुनसक्छ। यो मोबाइल खोजिराख्नु भएको छ भने हामीले त्यो स्क्रिनमा पनि देखाएका छौँ र स्क्रिनमा अहिले लक लागेको छ र सिम निकालेर फालिसक्नु भएको रहेछ, होइन?
हजुर, त्यही भेटाउने मान्छेले चाहिँ सिम निकालेर फालिदिएछ। मैले सोद्धाखेरि फालिदिइसकेँ भने।
यो सिम निकालेर फालिसकेको छ र यो स्क्रिनमा हामीले तपाईँलाई देखाइसकेका छौँ। जब यो मोबाइल जसको हो उहाँ व्यक्तिको भने कपाल लामो भएको रहेछ। हामीले त्यो खोल्न सम्भव पनि गरेनौँ, खोल्न चाहना पनि गरेनौँ। त्यस कारणले गर्दा उहाँ समक्ष पुर्याउनको लागि तपाईँले अत्यधिक मात्रामा सेयर गर्नुहोला। हामीले त्यसैको लागि यो भिडियो सामग्री बनाएका छौँ र जुन तपाईँले यो कर्म गर्नुभयो त्योप्रति हामी तपाईँलाई हृदयदेखि उच्च सम्मान गर्छौँ। हजुर,
हस्, thank you, धन्यवाद।
हुन्छ, हामीले यही सूचना तपाईँ बिचमा पुर्याउनको लागि एउटा सानो भिडियो सामग्री तयार गऱ्यौँ। अत्याधिक मात्रामा सेयर गरेर सायद यति बेला उहाँको त्यो मोबाइलभित्र असाध्यै महत्त्वपूर्ण डकुमेन्टहरू पनि हुन सक्दछ। त्यस्तै गरेर उहाँको धेरैभन्दा धेरै साथीभाइहरूको, इष्टमित्रहरूको फोन नम्बरहरू पनि हुन सक्दछ इत्यादि। त्यो मोबाइलमा प्रयोग हुने असाध्यै राम्रा राम्रा कुराहरू उहाँ समक्ष रहन सक्दछ। त्यस कारणले गर्दा अझ भनौँ त्यो मोबाइल नयाँ मोबाइल रहेको छ। त्यस कारणले गर्दा तपाईँ समक्ष तपाईँ कहाँ हुनुहुन्छ, यदि तपाईँलाई यो मोबाइल कहाँबाट सम्पर्क गर्ने होला जस्तो लाग्दछ भने हुलाकी खबर अनलाइन टेलिभिजन प्लस भिमाद एफएम र हुलाकी खबरको फोन नम्बर 9801306057, 9816650209। साथसाथै जुन यो मोबाइल जसले प्राप्त गर्नुभएको थियो उहाँको फोन नम्बर उहाँलाई पनि सम्पर्क गरेर उहाँसँगै पनि सम्पर्क गरेर हाम्रो कार्यालयसम्म आउन सक्नुहुन्छ। यति बेला पूर्ण सुनारको फोन नम्बर,
9817141023।
यो नम्बरमा तपाईँले फोन सम्पर्क गरेर तपाईँ हामी समक्ष उपलब्ध हुनुभयो भने तपाईँको मोबाइल सुरक्षित हामीसँगै रहेको छ, तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सल्लाह सुझाव प्रतिक्रियाप्रति हामी धेरै आभारी रहनेछौँ।
क्यामेरामा साथ दिनुहुने अमृतजीलाई विशेष धन्यवाद दिँदै म सन्तोष विक पनि आज्ञा चाहन्छु। नमस्ते।